चुनाव अनुसार नै गर्नुभएको थियो, त्यो त धेरै मान्छेहरू सही हो होइन।
पक्कै पनि विकास गर्छु, केही गरेर हेरौँ न त, परिवर्तन सम्भव छ भनेर गरिरहँदाखेरि पनि विभिन्न दलगत संस्थाहरू होस् अथवा दलगत निकायहरू होस् अथवा वडाहरू होस्, त्यसले अवरोध सिर्जना गरिरहेको परिस्थितिमा चाहिँ एउटा सफल नेतृत्व हुँदा हुँदा पनि काम गर्न नसकिरहेको अवस्था तपाईँले छर्लङ्गै देख्नु भएको छ। भनेको यो परिपाटीको अन्त्य हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
अब मुख्य कुरा हामीले कसरी बुझ्नुपर्छ भने राजनीति भनेको कुरा हामी लेम्यानले भने जस्तै सजिलो हुँदैन। पोलिटिसियनहरूलाई अहिलेको हाम्रो पुरानो स्थापित भनेको पार्टीहरूलाई प्रब्लम के भइरहेछ भने उनीहरूले 40 वर्षदेखि शासन गरेर पनि खासै परिवर्तन देखिने गरेको हुन सकेको छैन। समयअनुसारको परिवर्तन भइरहेछ, देखिने गरेको भएको छैन। तर 2 वर्षमा एक किसिमले अहिले बाले नै भनौँ, उहाँले जुन एउटा सोच ल्याएर काम सुरु गर्नुभएको छ, हो उहाँको कुनै कामहरूमा अलिकति कमी कमजोरी पनि होला, नभए होइन, तर उहाँमा जुन एउटा काम गरौँ भन्ने हुटुटी छ, केही गरौँ जनतालाई सुविधा होस् भनेर गर्नुभएको छ, त्यसलाई हामीले मान्नै पर्छ, त्यसलाई मान्नै पर्छ।
पक्कै पनि
तर अब पोलिटिकल पार्टीहरूको पनि आफू जिउँदो बस्नको लागि उनीहरूको आफ्नो बाध्यता हुन्छ, अलिअलि गरे, तर त्यो अब के भने परालको खुट्टा अर्काले चाहिँ छेगा भरमा त्यो धेरै दिन चल्दैन। त्यसको उदाहरण यही हो।
न्यु रोड कस्तो बन्नु पर्ला त भनिदिनुहोस् न।
न्यु रोड भनेको काठमाडौँको हार्ट अफ the city हो। नजिकमै यो के अरे हाम्रो के भन्छ हाम्रो दरबार स्क्वायर छ, नजिकमै ठमेल छ। भनेपछि यो एउटा हाम्रो पुरै सर्कल भनेको त नाइट लाइफ पनि ह्यापनिङ हुने किसिमको, मान्छेहरू मस्त हल्लिँदै गफ गर्दै आइसक्रिम खाँदै त्यसरी हिँड्नुपर्ने ठाउँ हो होइन। अब त्यस्तो हुँदैछ केही मात्रामा भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी नेतृत्वकर्ता बालेन शाहलाई कुनै सन्देश छ सर?
अब उहाँले अहिलेसम्म गरिरहनु भएको काम राम्रै छ, तर एउटै के भने वडा अध्यक्षहरूको अलिअलि गुनासो सुनियो, गुनासो हामीलाई थाहा नभइकन त्यस्तो गरियो भन्ने कुरा, उहाँहरू पनि जनप्रतिनिधि हो, उहाँहरूको पनि मान राख्ने, उहाँहरूलाई पनि जानकारी लिने, यो काम अझ गर्यो भने राम्रो कामको लागि चाहेर पनि मान्छेले
अझै होइन यो कार्डको अगाडि
नमस्कार दर्शकबिन, यति बेला आज हामी न्यु रोडमा छौँ, जहाँ बालेन्द्र शाहको पक्षमा अदालतले फैसला गरिसकेपछि यति बेला पूर्णतः यहाँनिर चाहिँ महानगरले आएर चाहिँ यति बेला काम सुरु गरिसकेको छ। बालेन्द्र शाहको एकदम न्यु रोडमा एकदमै उहाँको पक्षमा खरो आवाज दिने अजय सर हुनुहुन्छ। अजय सर नमस्कार।
यहाँ न्यु रोडको विषयमा तपाईँले धेरै जानकारी दिनुभएको थियो पहिला होइन, अब चाहिँ यो विषयमा चाहिँ के लाग्छ अब होइन? बालेनको डोजर तपाईँले न्यु रोडमा रोकिएको भन्ने कुरा भन्नुभएको थियो, न्यु रोडको त्यो रोकिएको डोजर चाहिँ चल्यो नि त, अब के छ भन्नु छ होला?
धन्यवाद।
के भइरहेको ल ल है आरसिपी सर,
धन्यवाद। तपाईँहरूको यो टिम जम्मू टिम आउनु भएको छ पत्रकार मित्रहरू होइन, एकदम खुसी लागेको छ। अब तपाईँहरूको खोजी कार्य पनि यहाँ व्यापकै भइराखेको थियो, अब एकछिन पछि आउने होला भनेर म पनि रेस्ट गर्नुतिर लागिरहेको थिएँ है। यो साँच्चीकै मैले धेरै कुराहरू अघि गरिसकेको छ होइन, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कस्तो रहेछ भने यो असाध्यै सम्मानजनक सम्मानीय अदालतबाट जुन खालको एउटा फैसला आएको छ, यसलाई चाहिँ म एकदमै ह्याट्सअप भन्न चाहन्छु होइन। साँच्चीकै हामी यो देशको नेताहरूबाट आजित भएको, पार्टीहरूबाट आजित भएको होइन, साँच्चीकै न्यायालयले पनि यतैतिर फैसला गरिदिन्छ कि भन्ने, न्यायालयले पनि यतैबाट फैसला हुन्छ कि भन्ने खालको बहुत डर लागिरहेको थियो, तर न्यायालयको न्याय मरेको रहेनछ।
जेस न्याय मरेको रहन्छ भन्ने देखियो नि त यति बेला।
हाम्रो अभिभावक भनेको अब न्यायालय नै हो र जसले देशको विरुद्धमा चाहिँ यो काम गर्छ, जो चाहिँ विकास विरोधीहरू हुनुहुन्छ, जो भ्रष्टाचारीहरू हुनुहुन्छ, अब उहाँको पनि बास चाहिँ त्यही ठुलै घरमा होला जस्तो मलाई लागेको छ होइन।
अजय सर, यति बेला बालेन्द्र शाहको सत्ता पल्ट्यो न्यु रोडमा भन्ने व्यापक चर्चा छ, समग्रमा यो देखियो पनि लगभग सत्ता पल्टेकै हो?
अब यस्तो गरौँ है साथीहरू, एउटा चाहिँ के रहेछ भने हामी पनि बालेन शाह बालेन शाह भनेर धेरै दिनदेखि भन्यौँ, अनि तपाईँको स्क्रिनमा पनि बालेन शाहको भिडियो आयो भनेर भन्यौँ होइन।
हो
एउटा कुरा चाहिँ के रहेछ भने यो हामीले 11 जना फुटबलको टिम हुन्छ होइन, त्यो टिममा चाहिँ मेस्सीले चाहिँ गोल हाल्छ क्या, तर महत्त्वपूर्ण भूमिका चाहिँ 11 जनावाला टिमले गरिराखेको हुन्छ त्यहाँ होइन, तर नाम आउँदाखेरि मेस्सीको मात्रै आउँछ भने जस्तै यहाँ हामी बालेन शाह मात्रै भन्छौँ होइन, तर यो खास काठमाडौँ महानगरपालिकाको टिम हो क्या, त्यहाँको प्रमुख चाहिँ हाम्रो बालेन शाहजी हुनुहुन्छ।
हो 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 हो।
उहाँको नेतृत्वमा चाहिँ यो जुन काम भइराखेको थियो र उहाँको पक्षमा फैसला चाहिँ काठमाडौँ महानगरपालिकाको टिममा चाहिँ यो फैसला आएको छ होइन।
तपाईँको मतलब वडाध्यक्ष जो थियो नि यहाँनिरको चिनीकाजी महर्जन हुनुहुन्छ, उहाँको
होइन, यहाँको चिनीकाजी महर्जन होइन, यहाँको चाहिँ हाम्रो अर्कै दाइ हुनुहुन्छ होइन।
ए अनि यो विवादमा चाहिँ चिनीकाजीलाई किन मुछियो त?
अब मैले तपाईँले यो कुरा पनि आज यहाँ
यो 24 नम्बर वडा हो।
फिल्डमैबाट प्रश्न गरिदिउँ।
22को चाहिँ चिनेकाजी होइन?
22को चाहिँ चिनीकाजी महर्जन हुन्छ, यो चाहिँ 24को हो। 22को चाहिँ हाम्रो विवाद जुन छ त्यो अहिले जीवितै छ होइन, र 22को त मुद्दा मामिलामा परे होइन नि त, त्यहाँ त अझै कोअर्डिनेसनमा गरेर भनेर नै बसिराखेको छ, यो मुद्दा अलिक फरक छ।
हजुर हो
तर एउटा कुरा चाहिँ के हो भने जुन ठाउँमा आएर तपाईँको सडक विभागले आएर रातारात यो पुरिदिएको छ र जुन विवाद चाहिँ पछि टोलवासीसँग नभएर सडक विभागसँग पुगेर सडक विभागसँग नभएर पार्टीसम्म पुग्नु गयो नि त। यहीँको विवादले आज देशैभरि आगो लागेको तपाईँले थाहा छ होइन। र झिल्को एक ठाउँबाट सुरु भयो र काम यहाँको देखाइयो र यहाँबाट यो देशै व्यापकमा पुगेर राजनीतिसम्म पुगेर गयो है।
हो
आज साँच्चीकै यो ठुलो चिजलाई चाहिँ एउटा न्यायालयले सम्मानजनक चाहिँ एउटा चाहिँ के दिएको छ, तपाईँको फैसला आएको छ होइन, र यसलाई सम्मान गर्नुपर्छ। अनि अर्को कुरा भनेको कस्तो भने यो चाहिँ यस्तो छ क्या तपाईँको, यो चाहिँ एउटा हाम्रो आँगन हो क्या, आँगन मान्नुहुन्छ नि, यो जिल्ला जिल्ला भएको भए छुट्टै कुरा हुन्थ्यो होइन। यहाँको वडा चाहिँ आँगनमा जोडिएको छ क्या, यो आँगन चाहिँ 24को पर्छ अनि उ त्यो आँगन चाहिँ 22को पर्छ क्या।
हो
भनेपछि 24को आँगन राम्रो हुँदाखेरि 22को चाहिँ किन नराम्रो त? ठिक दुवैतिर राम्रैसँग चाहिँ हुनु पऱ्यो नि त यो होइन, दुवैतिर एउटै खाकामा बन्नु पऱ्यो नि त। अब फेरि यहाँ चाहिँ के भइदियो भने उहाँहरूले चाहिँ स्वीकृति दिनुभयो, टोलवासीसँगको यो उ थिएन नि त, त्यो बेलामा टोलवासीसँगको झगडा थिएन नि त यसमा काठमाडौँ महानगरपालिकासँग क्या। केही मान्छेले आएर उफ्रिनु चाहिँ उफ्रियो होला, तर अध्यक्ष त पोजिटिभ हुनुहुन्थ्यो नि त होइन। उहाँले चाहिँ आफ्नो हिसाबले चाहिँ यो चाहिँ गर्नु तपाईँको भनेर त खनेको थियो नि, त्यो खनेको त आएर चाहिँ काठमाडौँ के अरे सडक विभागको चाहिँ डोजर आएर पुरिएको त यो हो कि होइन? पछि त यो त राजनीतिमा गएर पुरिया हो नि त, यो चाहिँ बालेन र मतलब काठमाडौँ महानगरपालिका र 24को झगडाले पुरिया होइन नि त यो। त्यसले गर्दाखेरि अब यहाँ फेरि के भइदियो भने यो पुर्दै आउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो बच्चा जस्तो केटाकेटी जस्तो कुरा भइदियो क्या, ए त्यसो भए हाम्रो 22 पनि नबनाउने 24 पनि नबनाउने हुँदैन हामीलाई भन्ने खालको उताबाट कुरा आयो भन्दाखेरि अब तपाईँहरूले चाहिँ कार्यपालिकाभित्रको त्यो बैठकको दिन सोध्नुभयो होला, तपाईँको 22 कस्तो खाकामा बन्ने अनि 24को कस्तो खाकामा बन्ने, 24 बन्दै गर्दाखेरि 22को वडा अध्यक्षलाई मैले भन्नुपर्ने जरुरी छ त भन्ने खालको कुरा चाहिँ हाम्रो महानगरपालिकाको प्रमुखज्यूबाट आएको थियो नि त त्यो प्रश्नहरू होइन। त्यसले गर्दाखेरि अब उहाँको यो बनेको छ र बन्छ र तपाईँको क्यामेरा यहाँ घुमाउँदै गर्दाखेरि यति कन्जेस्टेड ठाउँ छ यो, अहिलेको 4 बजेपछि यो पिक टाइम हो क्या, जबकि यहाँ मन्दिर यत्रो यत्रो हाम्रो भैरवनाथ मन्दिरहरूदेखि लिएर असल छिर्ने बाटो सबै यही भएको भएर यहाँ मान्छेको भिड असाध्यै नै हुन्छ क्या। अब फेरि यस्तो खालको क्रिटिकल ठाउँ हो यो, एकदमै सेन्सिटिभ ठाउँ हो यो, यहाँ चाहिँ 1 तोला सुनको।
अझै सर एउटा प्रश्न, यो अहिले जुन महानगरपालिकाले आएर खनिरहेको छ यो चाहिँ अदालतको फैसला अनुसार हो कि यहाँको टोलवासीसँग समन्वय भएर खनेको?
हजुर होइन होइन, अदालतको फैसला भएर नभए 2 महिना किन कुर्नु पर्यो?
भनेपछि यहाँको स्थानीय अझै पनि सन्तुष्टि छैनन्?
यहाँको स्थानीय अब सन्तुष्टि भइसकेको छ, नभए तपाईँले विरोध गरेर देख्नु पर्ने होइन भने यहाँ आउनु पर्ने होइन त। सन्तुष्टि त यो अस्ति नै भएको हो क्या, यहाँ राज्यको केही नेताहरू चाहिँ असन्तुष्टि भएर यो कामै गर्नु नदिया हो नि त्यो त।
ए भनेपछि सरासर एमालेबाट यहाँ रोक्नलाई हाबी भएको।
रोक्नलाई दबाब भएर देख्नु भएन र तपाईँको मिडियाले त्यत्रो समाचार बन्यो, देशव्यापी रूपमा त्यो समाचारहरू भाइरल भयो, को आएर अड्क्यो त यहाँ भन्ने कुरा त थाहा पायो नि त तपाईँले। अब उनीहरूले आज चाहिँ यो सत्ता चलाइराखेको छ भनिसकेपछि साँच्चीकै राज्यले पनि आज चाहिँ न्यायालयले पनि काठमाडौँ महानगरपालिकाकै चाहिँ उसमा फैसला गरिदिँदाखेरि त अब उहाँहरूपट्टि पनि भूकम्प त गयो होला नि त। साँच्चीकै
यो अहिले केपी ओलीलाई चुनौती हो कि होइन? अहिले जुन अदालतले फैसला दियो र महानगरले आएर खन्यो,
उहाँलाई यो एक किसिमको चुनौती हो। अब जनता मूर्ख रहेनछ, न्यायालय पनि मूर्ख रहेनछ। अब पार्टीको हिसाबले होइन, जनताको हिसाबले चाहिँ न्यायालयबाट कानुन मर्नु दिनु हुँदैन र त्यो हिसाबले चाहिँ न्यायालयबाट चाहिँ अब फैसला हुँदै जाँदो रहेछ भनेपछि त अब उहाँहरूले पनि बुझ्नुभयो होला। अब 84सम्म साँच्चीकै न्यायालयले यस्तो खालको विकृति, यस्तो खालको भ्रष्टाचारी, यस्तो खालको विरोध विकास विरोधीहरूलाई चाहिँ लगेर थन्क्याइदिन्छ। अब यो कुरा गर्दा को को पर्छ?
सुन्नु न हजुर सर, अब यसो यो 3 फुटे बाटो यो फुटपाथ बढाउँदा त रोडभन्दा ठुलो फुटपाथ हुने भयो, अलिकति जामको समस्या नहुने भयो, जामको समस्या कमी भएन भने हेर्नु त रोडभन्दा ठुलो देखिने भयो, यहाँ ठुलो
हजुर
त्यही त म पनि त्यही भन्दैछु, म पनि त्यही भन्दैछु।
अब यतापट्टि 3 फिटे उतापट्टि 3 फिटे गर्दाखेरि त हेर्नु त ठ्याक्कै।
बाटो धेरै सानो देख्यो कि, बाटो धेरै सानो देख्यो कि, बाटो सानै देख्यो कि, धेरै सानो देख्यो।
अनि यहाँ त जामको झन् अर्को समस्या हुन्छ है।
अब ठिक छ, तपाईँलाई एउटा कुरा मैले के
1 फिट मात्र बढाउनु बढायो
अनि
भनौँ भने नि, यो
भने 1 फुट मात्र बढायो, त्यसै त धेरै सानो
त्यही होइन,
यसो गरौँ,
देख्यो। अब यहाँ दमकल आउनुपर्छ, तपाईँको एम्बुलेन्स आउनुपर्छ, अब जाम हुने भने यहीँ हो, यहाँ जाम आउँछ, सबै ठाउँमा जाम हुन्छ, सबै ठाउँमा जाम हुन्छ।
तपाईँको यसो मैले यसो भनौँ, ए एकछिन कि त्यता क्यामेरा घुमाउनु कि यता क्यामेरा घुमाउनु, ल उहाँलाई खिचिदिनु उहाँलाई, ल ल यसलाई बोल्नु।
भनिदिनु त डिटेलमा के
मलाई थाहा भएछ, मलाई
अलिकति फुटपाथ
भन्नु भन्नु।
होइन, मैले मुख्य कुरा त्यति मात्र होइन, मुख्य कुरा त्यही मात्र भने हो।
चाहिँ ठुलो भयो, रोड अलिक सानो भएको है, पछि समस्या पर्न सक्छ।
पछि समस्या,
होइन, यो अहिले बाटो बढाइमा तपाईँको चित्त दुखाइ हो दाइ?
होइन, पछि समस्या होइन, मैले होइन भन्नु
कस्तो कस्तो पर्ला अरे यहाँ दमकल आउनु सक्दैन।
तपाईँ एक्कासी आउनुभयो र आक्रोशित हुनुभयो, कारण किन?
भएन।
यो बाटो बढा
एक्कासी आएर तपाईँ जर्किनुभयो नि।
होइन, म यहीँबाट आइराख्नुपर्छ, पहिला जाम पनि भइरहेको थियो यहाँनिर, त्यही भएर भन्नु बाटो चाहिँ सानो देख्यो भन्नु खोजेको।
त्यही त बाटो सानो देख्यो है।
भनेपछि हिजो यहाँ जति पुरेको थियो राम्रो भयो, अहिले फेरि खनेपछि यसलाई अलिकति चित्त दुखाइ हो तपाईँहरूको?
अलिअलि मात्र बढाए पनि हुन्छ भन्नु खोजेँ मैले, 2 फुट जति
तर संविधानमा 3 फुटै बनाउन पाउने भन्ने अधिकार रहेछ, त्यही भएर बालेनले 3 फुटे यता 3 फुटे उता 3 फुटे दायाँ र बायाँ होइन।
कति 3 फुट बढायो होला।
तपाईँलाई बालेनको काम चाहिँ कस्तो लाग्छ?
हेरौँ अब पछि हेरौँ अब होइन के हुँदै जान्छ।
यो तपाईँले बालेनलाई चिन्नुहुन्छ नि राम्रोसँग।
चिन्छु
कस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
अब कस्तो लाग्छ भन्ने, अब उसको विरोधमा बोलेको होइन, अब उसको विरोधमा बोले होइन भन्नु खोजेँ।
किन?
ए तपाईँलाई केही
होइन होइन
होइन, बाटो चाहिँ
असर गर्दैन, तपाईँ टेन्सन नगर्नु होला।
होइन, तपाईँले त जे होस् आफ्नो एउटा प्रतिक्रिया दिन पाउनुहुन्छ होइन, तपाईँलाई केही खासै असर पर्दैन।
तपाईँ जनताको गुनासो हामीले सुनाउनु पर्छ कि, त्यही भएर टेन्सन नलिनु होला। विरोध भन्ने कुरो हुँदैन है।
ल ल ल
हजुर
कन्टिन्यू हानौँ अलिकति।
कन्टिन्यू हान्नु भनेको
कसैले गुनासो गरेको पनि देखियो होइन, त्यो कुरालाई गरौँ न। आउनु त यहाँ के लाउनु त
सबैले नसोधौँ न, आरसिबीले सोधिराखेको सबै पक पक बोलेर फैलाएर पहिला बनाएको।
अलिअलि खाइला।
एकजनाले मात्र सोधौँ न, कति राम्रो सुविधा।
अझै सर, अहिले न्यु रोडमा जुन खालको यो महानगरले आएर खनिसकेपछि कतिपय व्यक्तिले चाहिँ अलिकति विरोध गरेको जस्तो पनि बुझियो। साँच्चै उहाँहरूले भन्नुभएको जस्तो अलिकति रोड यहाँ साँग्रेकै हो त?
अब भएको रोड यत्रो छ, यसलाई के के बनाउने भन्ने कुरा मात्रै हो होइन। अब तपाईँको क्यामेरा पहिला उता लैजानु, म देखाइदिन्छु।
हजुर हजुर हो,
यो जुन पेटी छ नि, त्यो पेटीबाट माथि यो घरको हो। अब फुटपाथ कत्रो छ त यहाँ? अब 4जना 5जना मान्छे हिँड्नु मिल्छ?
फुटपाथ सानो मिल्दैन।
मिल्दैन, ठिक।
अँ
अब यो फुटपाथ कति बढ्यो? यति बढ्यो।
अँ
यति भइसक्यो यो बिजनेस एरिया हो क्या, गाडी कुद्ने होइन नि त।
अँ
अब त्यसले गर्दा यति भएपछि त मान्छेहरू आफ्नो हिसाबले सुरक्षित हिसाबले जानुभयो, ठिक।
माइक कहाँ लग्यो यार यो?
अँ
अब यो रोड छ नि, अब यो रोड अब उतैनिर आयो होइन।
अँ
अब तपाईँले के छिराउने? अब केही हुँदैन यहाँ। यहाँ बिचमा फुलबारी फुलबारी यस्तो जुन भनेको छ नि हाम्रो मनोमुखी कुराहरू, त्यो जहाँसम्म त्यो हुँदैन केही पनि क्या।
अँ अँ
अब यहाँ चाहिँ कस्तो कुरा आएको थियो भने यो रोड पनि यति गर्ने, त्यो पनि त्यति गर्ने, अनि
भन्नाले यहाँ त वान वे हुन नि गाह्रो अवस्था हुन्छ त।
एकछिन यो बाटो चाहिँ बिचमा चाहिँ पर्खाल लगाइदिने हो भने चाहिँ, यो बाटोमा चाहिँ फुलबारी जस्तो बनाइदिने हो भने चाहिँ यो साँच्चीकै उहाँले भने जस्तो समस्या ठ्याक्कै आउँछ होइन।
अँ
अब यसलाई केही पनि नछुने क्या। अब यति नछुने भइसकेपछि तपाईँको यो ठाउँमा चाहिँ दमकल कुद्दैन, अनि यो ठाउँमा एम्बुलेन्स कुद्दैन, अनि यो कहाँको हाइवे हो फेरि?
कुद्छ कुद्छ।
यहाँ चाहिँ 10 चक्के गाडी 14 चक्के जानलाई यो कुन ठाउँमा जोडिन्छ मलाई देखाइदिनु त, यो बाटो कहाँ जोडिन्छ?
विदेशको बाटोबाट तपाईँको बिच बिचमा रुख रोप्या हुन्छ, अब यहाँ रुख रोप्नु पऱ्यो भन्दा
होइन होइन, त्यो भयो भने चाहिँ ठुलो विरोध हुन्छ यहाँ। यहाँ रुख रोपेर यो भएको रोडलाई पनि यहाँ चाहिँ सानो बनाएर यहाँनिर फुलबारी रोप्ने भने यो आवश्यकभन्दा बाहिरको कुरा हो क्या।
न्यु रोडमा यसो हेर्दा अक्सिजनको खाँचो छ अझै सर होइन, रुख बिरुवा कतै देखिँदैन, घरै घर मात्र छ, निसासिन्छ त।
हजुर, ए हाम्रो वडा अध्यक्षज्यूले त अनि ल्याइसकेको छ त भाँडो भाँडोमा रुख के यत्रो पुरै पिपलकै रुख ल्याएर काट्नुपर्ने हो र भने ऊ यहाँ छेउछेउमा चाहिँ अनि राख्दाखेरि हुँदैन,
ए छेउछेउमा।
अँ
अनि त्यसले चाहिँ अक्सिजन दिँदैन। अनि यहाँ त ठुलै झ्याङ्गा परेको चाहिँ यत्रो पिपलको रुख ल्याएर काट्नुपर्ने हो र अक्सिजनको लागि भने।
अँ।
त्यो गर्दाखेरि त के छ त्यही ठाउँलाई एडिक्टिभ छोडिदिने नि। अब यो ठाउँ पनि कन्जेस्टेड बनाएर यहाँ दुई।